अब नेपाली वर्णमालामा हैन कतिवटा अक्षर हुन्छ होला? तपाईँ? 26? 26? होइन होला, 26वटा त होइन, 3वटा क ख ग घ मा कतिवटा अक्षर हुन्छ होला?
26 त होइन। कतिवटा लेटर?
के कतिवटा लेटर?
वर्णमाला भनेपछि वर्णमाला कतिवटा हुन्छ?
क ख ग घ वर्णमालामा नजानु अहिलेको लागि होइन। क ख ग घ कतिवटा हुन्छ लास्टसम्म, ज्ञसम्म?
26वटा। कुन वर्णमालामा?
क ख ग घ।
60 हुन्छ कि? 60 हुन्छ कि?
60?
के रे?
स्कुल जानु भएको छैन क्या तपाईँ?
ल गयो त।
के रे?
नेपाली वर्णमालामा कतिवटा हुन्छ होला?
के?
नेपाली वर्णमालामा कतिवटा अक्षर हुन्छ होला?
66 हुन्छ।
66।
अनि 66 हुन्छ।
66।
अनि
27 27। 26 नै हो।
होइन, मिलेन।
28। 32। 1
21 होला सायद।
25।
No.
28।
No.
29।
27।
4। 36।
36। 36 भन्न सक्नुहुन्छ?
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ अ ड त थ द ध न प फ ब भ म य र ल व स स स ह क्ष त्र ज्ञ।
My God, एकदमै स्मार्ट हुनुहुँदो रहेछ तपाईँहरू चाहिँ।
वर्णमाला।
नेपाली वर्णमाला क ख होइन?
हो।
36वटा। 36।
36।
भन्न सक्नुहुन्छ?
हुन्छ।
भनिदिनुहोस्।
कहाँबाट?
भनिदिनु। अब नर्मली
त सबै तिनैजनाले एन्सर दिनुपर्ने कि एकजनाले मात्र?
एके मैले हजुरलाई सोधेँ होइन, अब तपाईँले कबाट स्टार्ट गर्दा हुन्छ, उल्टो ग्याबाट स्टार्ट गर्दा हुन्छ।
होइन, मैले त हाम्रो तर्फबाट भन्ने हो कि एक्लै तिनीहरू चाहिँ गर्नु।
ओके ल तपाईँले ल तपाईँ भन्नु, तपाईँ एकदमै रिजर्भ बसिरहनु भएको छ।
क ख ग घ ङ च छ ज झ त
भएन।
च छ ज झ ञ त थ द ध अ त थ द ध न प फ ब भ य र ल व स ख।
म।
ओके, तपाईँले चाहिँ एकचोटि सिक्नै पर्छ। ल तपाईँ भनेर सुनाइदिनुहोस् त।
क ख ग घ ङ च छ ज झ य अनि स कहाँ पुगेर क ख ग ङ।
ओके, मुभ रङ भइरहेछ, ल कन्टिन्यू।
हजुर। अनि प फ ब भ म अनि ए र ल ए त सोच्दा सोच्दै चित्ते चाहिँ।
ओके ल अब तपाईँको टर्न।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ अ ट ठ ड ढ न प फ ब भ म ए र ल ओ स ख स ह क्ष त्र ज्ञ।
Okay, right answer. ल तपाईँको क्ल्याप गर्नु हामी सबैजना मिलेर।
26 नै हो।
होइन, मिलेन।
28। 32। 1
21 होला सायद।
25।
No.
28।
No.
29।
27।
4 4।
Okay, म भनिदिन्छु है तपाईँलाई 36वटा हुन्छ होइन। अब कोही हुनुहुन्छ मलाई ज्ञसम्म भन्न सक्ने?
क ख ग।
ट्राई गरिदिनुहोस् न। ओके ल हजुर, ल ट्राई
गर्नु त। क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ अ ड त थ द ध न प फ ब म य र ल स स स ह क्ष त्र ज्ञ।
ओके, क्ल्याप गरिदिनुहोस् उहाँको लागि ल। ओके, पार्टिसिपेट गरिदिनु भयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.
त हुन्छ।
36। ओके, भनिदिनुहोस् न त के के होला?
पुरै क ख देखि ज्ञसम्म भाइ भन्छ अनि म भन्छु।
सुनाइदिनुहोस् न। ट्राई गर्नुहोस् न तपाईँ, के गर्छ
क ख ग घ ङ च छ ज झ ट ठ ड ढ ण त थ द ध न प फ म ए र ल स ओ स ह क्ष त्र ज्ञ।
ए धेरै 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 छुट्यो है तपाईँको, छुट्यो बिच बिचमा। ओके ल तपाईँ त्यही भएर होला।
फास्ट भन्यो नि त।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ अ त थ द ध न प फ ब भ म ए र ल ओ स ख स ह क्ष त्र ज्ञ ज्ञ त्र क्ष ह स ख स ओ स र। मलाई त्यहाँ उल्टोबाट पनि धेरै आउँछ तर अलि मिस्टेकली हुन सक्छ।
ओके, क्ल्याप गर्नु त उहाँको लागि है त ल। तपाईँ स्कुल जानु भएको छैन क्या?
36 हुन्छ कि?
कति हुन्छ भन्दा?
36 नै हुन्छ।
36। भनिदिनुहोस् त एकचोटि।
36।
भन्नुहोस् न त त्यो के होला?
36।
36वटा हुन्छ होइन? अब तपाईँले मलाई क ख भनेर सुनाउनु पर्ने भयो ल।
क ख ग घ ङ यसै सब भन्नु।
ओके, सबै भन्नु।
सक्ने जति ल भन्नुहोस् न अब।
सबै आइहाल्छ नि। क ख ग घ ङ च छ ज झ न त थ होइन प फ ब भ म त थ द ध न ए र स क स क्षेत्र ग ए र स क स क्षेत्र ग।
हैन 36वटा।
27वटा, 36वटा आउँछ हजुरलाई भन्न? ट्राई गरिदिनुहोस् न। ब्याचलर पढ्ने भएपछि त क ख त आउनै पर्यो।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध म प फ ब भ म ए र ल ओ स स स ह क्षेत्र ज्ञ।
The न प फ ब भ म। Right answer. जे होस् आउँदो रहेछ तपाईँलाई। प्रायःले भन्न सक्दैनन् आजकल होइन। क ख ग घ भनिदिनुहोस् न, सुनाइदिनुहोस् न। ओके ओके ट्राई गर्नु।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म य र ल व स स स ह क्ष त्र ज्ञ।
Okay, that was very smart है। अब ल मैले एक्सपेक्ट गरेको थिइनँ तपाईँबाट क ख ग घ ज्ञसम्म आउन भनेर। 36वटा हुन्छ होइन। अब कोही हुनुहुन्छ मलाई ज्ञसम्म भन्न सक्ने?
क ख ग
ट्राई गरिदिनुहोस् न। ओके ल हजुर, ल ट्राई गरिदिनुहोस् ल।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब म य र ल स स स ह क्षेत्र ज्ञ।
ओके क्ल्याप गरिदिनुहोस् उहाँको लागि ल।
कदेखि ज्ञासम्म।
कदेखि ज्ञसम्म ल हामीलाई सुनाइदिनुहोस् त एकचोटि।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म ए र ल ओ स स स ह क्षेत्र ज्ञ।
ओके ल सबैले क्ल्याप गरिदिनु भएको लागि। ल पार्टिसिपेट गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई।
Thank you.
Thank you so much. हजुरहरूलाई हाम्रो प्रोग्राम कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको लागि कमेन्ट बक्समा जानुहोस् अनि हजुरहरूको प्रतिक्रिया व्यक्त गर्नुहोस्। अझै पनि यस्तै नयाँ नयाँ प्रस्तुतिको साथ हामी फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि भने बिदा दिनुहोस् र okay, bye bye, take care, have nice day, bye bye.